संविधानले दिएको समयसीमा गणना गर्ने हो भने अब 176 दिनमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्नेछ। यो बीचमा सरकारले भने प्रदेश नम्बर 2 को निर्वाचन गर्न समेत बाँकी नै छ। अझ त्यसमाथि पनि राष्ट्रिय जनता पार्टीलाई सहमतिमा ल्याएर निर्वाचन सम्पन्न गर्नु सरकारको लागि अर्को कठिन पर्खाल बन्दैछ। यता प्रदेश नम्बर 2 सँगै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि सरकारले हालसालै मात्र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको छ। आयोगले अहिले कायम भएका 240 निर्वाचन क्षेत्रलाई 165 क्षेत्रमा झार्नुपर्नेछ। आयोगले जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कामलाई औपचारिक रूपमा अघि बढाएको छ, तर छोटो समयमा आयोगले काम गर्ने माथि स्वयं राजनीतिक दलहरू ढुक्क छैनन्।
सरकारले दिएको समय निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सरकारले दिएको समय सीमाभित्रै निर्वाचन क्षेत्र निर्धारण गरिसक्न र त्यसो गरिरहँदा खास गरेर कुनै पनि राजनीतिक प्रभावबाट मुक्त भएर निष्पक्ष संविधानले दिएका मापदण्डभित्र रहेर र 20 वर्षसम्म यो निर्वाचन क्षेत्र हेरफेर हुँदैन। त्यसो भएको हुनाले चाहिँ बिल्कुल स्वतन्त्र ढङ्गले काम गर्न उहाँहरूलाई ध्यानाकर्षण गराउने आग्रह गर्ने पनि हामीले निर्णय गरेका छौँ।
यता संविधान कार्यान्वयनका लागि प्रदेश सभा र संसदीय चुनावका लागि अत्यावश्यक दुई कानुन संसदमा अझै विचाराधीन अवस्थामा रहेका छन्। प्रदेश सम्बन्धी प्रदेश सभा निर्वाचन ऐन र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन विचाराधीन रहेका छन्। सभामुख ओन्सरी घरती मगरले पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक कानुनहरू संसदमा छिटो ल्याउन र दलहरूलाई निर्वाचनका लागि सहमतिको बाटो नबिराउन सुझाव दिनुभएको छ।
वार्ता र संवादको माध्यमबाट छिटो सम्बोधन गरेर सबै पक्षलाई संविधान कार्यान्वयनको मूल धारमा ल्याउन म सरकार, प्रमुख प्रतिपक्ष लगायत सबै राजनीतिक दलहरूलाई विशेष आग्रह गर्दछु।
यता प्रधानमन्त्री देउवाले भने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित अन्य आयुक्तहरूलाई आफ्नो कार्यालयमा बोलाएर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी गर्न आग्रह गर्दै दुईवटै निर्वाचन एकैचोटि गर्न सकिने बारेमा आयोगको राय माग्नु भएको छ।
एउटै मतपत्रबाट पनि यो एउटा विकल्प हो नि त, एकैचोटि निर्वाचन गर्नको लागि वान ब्यालेट टु इलेक्सन गर्न सकिन्छ।
हुन त विषम र जटिल भएको परिस्थितिमा पनि यो मुलुकमा निर्वाचन सम्भव भएको छ नै, तर यसपटक फरक परिस्थितिमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने भएकाले पनि पाइला पाइलामा तयारी आवश्यक देखिएको छ। त्यसमाथि पनि चुनाव विरोधी छवि बनाउनु भएका प्रधानमन्त्री देउवाले प्रत्येक पाइलामा होसियारी पुर्याउन आवश्यक छ। त्यसमाथि पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्ने विषयमा दलहरूबीच छलफल र सहमति आवश्यक देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।